Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, जय नेपाल। Welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj Shrestha. सिधै पूर्वबाट डेली भ्लग गर्ने गर्छु। हजुरको साथ सपोर्ट खाँचो छ, सपोर्ट गर्नु होला भन्न चाहन्छु। कस्तो गाह्रो भइरहेको छ मलाई चाहिँ होइन, सन्चो छैन र यस्तै भइरहेको छ। अब भ्लग नबनाउनु भने गाइस के गर्नु, डेली भ्लग चाहिँ बनाउनै पर्छ। डेली भ्लग भएपछि गाइसहरू होइन, भर्खर दबाई खाएको कि कस्तो गाह्रो भइरहेको छ गाइस। म कहिले पनि दबाई खान्न गाइस, म आज खाइनँ गाइस। किन खाएको भन्नु पर्दा गाइस, मेरो अब अहिले उता जान आँटेको म यातायात, अनि यातायातबाट पनि उता जानुपर्छ अहिले विराट चोक होइन। अनि उता पनि एक क्लासहरू छ, के के छ हुन्छ नि। आज झन् इम्पोर्टेन्ट कुरा छ गाइस, चाहिँ एआई हुन्छ नि, एआई मार्केट, डिजिटल मार्केटिङ बिजनेस सम्बन्धी हुन्छ नि, यो एआईसँग बिजनेसको कसरी गर्ने के गर्ने त्यस्तो सम्बन्धी जस्तो लाग्यो मलाई होइन। के हुन्छ हेर्दै जानु होला तपाईँसँग। त्यही हो गाइस, म त्यही भएर दबाई खाइरहेको गाइस, नत्र त मलाई मन हुन्छ के निको हुन्छ कि भनेर। खै हेरौँ, कस्तो भर्खर खाएको उल्टी आउला जस्तो भएको छ है। त्यो गाइस म अब मेरो चाहिँ अस्ति लाइसेन्स निक्लेको थियो नि गाइस होइन, लाइसेन्सबाट ट्रायल दिएको थियो। अनि अब ट्रायल दिएपछि 1500 बुझाउनु पर्छ अरे त्यहाँ यहाँ यार्डमा गएर। अनि त्यही भएर बुझाउन जान आँटेको छु म। के के गर्नु थाहा छैन गाइस, धेरै टाइम लाग्छ, कति लाग्छ थाहा छैन। त्यही हो, भ्लग चाहिँ फुल हेरिदिनु होला भन्न चाहन्छु। रुगा लागेर सिँगान झरेको झरेको गर्छु गाइसहरू। सो गाइसहरू, टक्कसँगले आइसकेँ म यहाँ है। अब भित्र गएर पैसा बुझाउनु पर्ने हुन्छ। लाइन त आज पनि डर रहेछ गाइस, सोमबार हो। अपुइ, तर त्यस्तो अस्ति जस्तो रहेन रहेछ भनौँ न। सो गाइसहरू, बल्ल बल्ल पर्खेर पर्खेर टक्कसँगले निकालेको छ। अब यो अहिलेको लागि चाहिँ लाइसेन्स यो गाइस हुन्छ, यसलाई चाहिँ के अरे के भन्छ हौ, लेमिनेसन गरेर राख्नुपर्ने हुन्छ। लाइसेन्स आउन चाहिँ अलिक टाइम लाग्छ अरे भनौँ न। त्यो सूचना हेर्दै गर्नु अरे वेबसाइटतिर टक्कसँगले गाइसहरू। हेरौँ कहिलेसम्म आउँछ थाहा छैन गाइस। त्यही म चाहिँ अब घर जानुपर्ने हुन्छ। घर गएर खाना खाने, भ्यायो भने एकछिन बस्ने होइन, भ्याएन भने हिँडिहाल्नु, उता जानुपर्ने छ। अब सन्चो पनि छैन गाइसहरू होइन, हल्का एनर्जी लो छ नि त गाइसहरू, हल्का ढिलो पुगिन्छ, तर हल्का बेलैमा हिँड्यो भने छिटो पुग्छ नि त गाइसहरू होइन, तर बेलैमा हिँड्नुपर्ने छ। कति गाह्रो भइरहेछ गाइसहरू, के गाह्रो भयो भन्दैमा हार मान्नु भएन होइन, निरन्तर प्रयास गर्ने हो। सो गाइसहरू, लेमिनेसन पनि गर्नु पऱ्यो टक्कसँगले होइन, लेमिनेसन गर्न आए गरिहालौँ भनेर टक्कसँगले यहाँ गरिदिएकै आज। टक्कसँगले घरमा आएँ र खानासाना खाएँ होइन, अनि एकछिन बसेको छु। अब फेरि गइहाल्नु पर्ने हुन्छ यार। कति भयो भने 11:48 भयो गाइसहरू। टक्कसँगले अब आज अलिकति हुन्छ नि, अरू बेला 12 बजी जाँदा आज 10 मिनट जति हल्का छिटो जाँदैछु गाइसहरू। हल्का भनौँ न एनर्जी लो छ नि त, त्यही भएर गाइसहरू होइन। त्यही हो, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म भिडियो चाहिँ होइन फुल वाच गरेर हेरिदिनु होला भन्न चाहन्छु है। अरू त केही भन्न चाहन्न। त्यो गाइसहरू, तपाईँहरूलाई वहीँ पुगेपछि भेटौँ न। बाटोमा भिडियो बनाउन झ्याउ हुन्छ, घाम यत्रो चर्को घाम छ गाइसहरू है। त्यही माथि बाटोमा हिलो हिलो छ, धुलो पनि उठ्छ है, त्यस्तै छ। त्यही भएर उतै पुगेपछि भेटौँला नि। टक्कसँगले आइपुगेँ यहाँ होइन, खासै गर्नुभयो, अरूहरू चाहिँ आउनुभएको छैन, एकजना कि दुईजना मात्रै आउनुभएको रहेछ अहिलेसम्म। र अब आउने बेला भनौँ न, अरू बिस्तारै आउनुहुन्छ। 12:31 भयो, 12:31मा आइपुगेँ म। टक्कसँगले आएर पानी खोलेर खायो एउटा। त्यही गाइस, अब म चाहिँ यहाँ घरमा नेट चलाउनु पाइँदैन नि त होइन, फेरि अब यहाँ नेट चलाउँदै बस्छु। कस्तो गाइस, ठुलो बोल्नु खोज्नु सानो सानो आवाज आउँछ गाइस, किन हो होइन? त्यो सन्चो नभएर आवाजै सानो भइदिन्छ गाइस, किन यस्तो यार है? बल्ल गाइस, यस्तो घाममा झन्डा मर्दिनँ म त यार। त्यो गाइस, म अब एकछिन मुहार हेर्दै बस्छु है।
बिजनेस भनेर एउटा बनाउनुहोस्। त्यहाँ टाइप गर्नुहोस् त वाट्सएप बिजनेस भनेर प्ले स्टोरमा गएर। तपाईँको सेकेन्ड्री नम्बरबाट गर्नु होला है। 76% Nepali access internet via phone भन्दाखेरि मोबाइल पेनिट्रेसन टोटल पपुलेसनको 76%।
Public notice from our Chatpati and Momo department. If you are eating this hungry, we are not responsible for what happens next. One plate of our chatpati, अँ दाइ ठिकै रहेछ। 5 minutes later, दाइ आएको छ त, अझ एउटा बनाइदिनुहोस् न। Fresh, spicy, addictive in a legal way. Don't forget to tag our friend who says मलाई भोक लागेको छैन, तर at the end, he is the one to finish half the plate.
हाम्रो ग्रुपको नाम चाहिँ सुनसरी एडभेन्चर होमस्टे हो र हाम्रो क्याप्सन चाहिँ "Where the wild calls and the heart answers." Thank you.
अर्को सुनसरी। Those in favor of Group A, please raise your hand. 87% small र मिडियम इन्टरप्राइजेस, SME भनेको small and medium enterprises lack digital presence. ल हेर्नुहोस् है, 87% ल्याक डिजिटल प्रेजेन्स। 76 अबसित।
यहाँहरूलाई थाहा छ, खुसी कसरी हुन सकिन्छ? कसरी हुन सकिन्छ होला? खुसी के केबाट मिल्छ होला? कसरी खुसी हुन सकिन्छ, सोच्नुभएको छ? आफूले चाहेको कुरा पायो भने खुसी, होइन? जस्तो मानौँ हजुरको जन्मदिन आउँदैछ, हजुरलाई फोन चाहिएको छ, आइफोन गिफ्ट गरिदिनु भयो, खुसी मिल्यो, एकछिनमा बिग्रियो। आइफोनले खुसी दियो? दिएन नि, होइन? यहाँलाई कहीँ जानु छ, कुनै डेस्टिनीमा जानु छ, कुनै ठाउँ चाहिँ मलाई जान मन लागेको छ, जाँदै हुनुहुन्छ, खुसी मिल्यो। जाँदा जाँदै बिच बाटोमा गाडी बिग्रियो, खुसी भयो, होइन? त्यसैले साधनले अथवा बाहिरी वस्तुले जो खुसी दिन्छ नि, त्यो क्षणिक हुन्छ, एकछिनको मात्रै हुन्छ, होइन? जुन पनि वस्तुले आज हामी खुसी खोजिराखेका छौँ, जुन पनि वस्तुमा हामी प्राप्ति चाहिराखेका छौँ, त्यो वस्तुले दिने, यो बाहिरी संसारको जो पनि वस्तु छ, त्यो वस्तुले दिने खुसी चाहिँ क्षणिक छ। हो कि होइन होला, विचार गर्नुहोस् त। सांसारिक वस्तु स्वयं क्षणिक छ। जस्तो मानौँ यो टेबलमा, होइन, चारवटा खुट्टा बराबर छन्, हामी यहाँ माथि उभिँदाखेरि आरामले उभिन बस्न सक्छौँ। तर यसको एउटा खुट्टा चाहिँ अलिकति हल्लिएको छ। अब यसमा हामी आरामले बस्न सक्छौँ? सक्दैनौँ। किन भन्दा यो आफै आधारले हामीले जसलाई बनाएका छौँ, यो आफै
गाइस, आजको यो क्लास चाहिँ भनौँ न, हाम्रो आज सिकाउनु हुने चाहिँ सकियो भनौँ न। के अरे एआई बिजनेस के थियो?
Digital marketing by
Digital marketing AI त्यस्तै थियो गाइसहरू, होइन? सकियो। अनि तपाईँसँग आज चाहिँ यहाँ टी सर्ट पनि यो अस्ति साइज भन्नुभएको थियो, होइन? मेरो देश मेरै उत्पादन भन्ने टी सर्ट हामीलाई बाँड्नु भयो सबैजनाले, कसरी बाँड्ने हुन्छ, होइन? फाइनली पायो। सरी गाइज, मैले भिडियो चाहिँ बनाउन सकिरहेको छुइनँ आज। तपाईँहरूले I hope बुझ्नुहुन्छ होला। तपाईँहरू बिहान यातायात कार्यालयमा जाँदा पनि, होइन, बनाउन नसकेर हुन्छ नि, लाइन एकछिन त बस्नु पऱ्यो भनौँ न। त्यो गाइसहरू भिडियो चाहिँ बनाउन सकेको छुइनँ। अब जसरी कम्प्लिट त गर्नै पर्ने हुन्छ, म कम्प्लिट त हानेर छाड्छु, होइन? त्यही हो, हेर्दै जानु होला है भन्न चाहन्छु। अब चाहिँ घर पनि जाने बेला हो। कति बज्यो भने 4 बजिसक्यो भनौँ न, 4 बज्न आँट्यो। So my dear YouTube family, टकसरले घर आइपुग्यो अहिले, होइन? कस्तो बाटोमा भिडियो बनाउनै झ्याउ लागेको छु, त्यही भएर भिडियो बनाइनँ, त्यसको लागि सरी। अनि आज उता पनि भिडियो बनाउन पाइनँ राम्ररी, होइन? कस्तो कस्तो गाह्रो भइरहेको थियो गाइस, हुन्छ नि, रुगा लागिरहेको छ टकस, अनि उता पनि यस्तरी बस्नु परिरहेको थियो, भिडियो हेर्न नि गाह्रो, त्यस्तै भइरहेको थियो गाइस। अनि टकस त्यही हो, फाइनल्ली आज टी सर्ट आएको छ। अब भोलिदेखि टी सर्ट लगाएर जानुपर्ने हुन्छ, होइन गाइसहरू? टी सर्ट लाउँदा चाहिँ मलाई कस्तो देखिन्छ भनेर चाहिँ तपाईँहरूले गाइस भोलिको भिडियोमा हेर्न नछुटाउनु होला गाइस। आज भिडियोमा चाहिँ लगाएन, जस्ट आयो भनौँ न। अनि फाइनली बिहान यातायात कार्यालयमा नि मैले भिडियो बनाउनु पाइनँ है। त्यही हो गाइसहरू, अब आजको भ्लग चाहिँ अलिकति छोटो नै हुने भयो, होइन? छोटो भए पनि केही छैन, होइन?
भनौँ न, तपाईँहरूले हेरिदिनु भयो, जो जसले पनि हेरिदिनु भयो अन्तिमसम्म, thank you so much for watching, होइन। तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने, होइन, don't forget to do like, share and subscribe भन्दै भोलिको भिडियोमा भेट्ने बाचा कसमको साथ, see you in tomorrow vlog. Bye bye.